नमस्कार। हेर्दा हेर्दै बजार 3000मै पुग्यो। अब आइतबार के होला? आफूसँग भएको सेयरमा राम्रो प्रफिट छ, के प्रफिट बुक गरौँ त? ला फेरि बढ्यो भने त के गर्ने? होइन बेच्नुपर्छ यार, फेरि घट्यो भने त बर्बाद हुन्छ। होइन जे होस् अलिकति पैसा छ थप्छु म त। तपाईँहरूको मनले पनि यस्तै प्रश्न गरिरहेको होला है। त्यसो भए 10 मिनट मलाई दिनुहोस्, यो सबैको उत्तर यही भिडियोमा छ। आजको भिडियोलाई मैले 3 खण्डमा विभाजन गरेको छु। पहिलो खण्डमा यो बितेको हप्ताको बजारको विश्लेषण र आइतबार बजारको अवस्था कस्तो रहला, रणनीति के बनाउँदा उपयुक्त होला। दोस्रो खण्डमा आइतबार बजार बढ्ने आधार र कारणहरू के के छन् र घट्ने आधार र कारणहरू के के छन्। त्यस्तै तेस्रो खण्डमा यो बुलमा सबैले लो क्याप लो क्याप कम्पनी भनिरहँदा लो क्यापका हरेक सेक्टरका पाँच पाँचवटा कम्पनीहरूको बारेमा कुरा गर्नेछौँ। निकै नै महत्त्वपूर्ण भिडियो हुनेछ, पुरा हेरी लाइक र सब्सक्राइब पनि गर्नुहोला। यो बितेको हप्ताको बजारको कुरा गर्दा बजार 8.47 अर्थात् 234 अङ्कको वृद्धिसहित यो हप्ता बजार 3000.8 को बिन्दुमा रोकिएको छ। बजार 2900 को बिन्दुमा पुगेर करेक्सन दिन सक्छ भन्ने हामी सबैको आकलन थियो, तर बजारले राम्रो करेक्सन नै नदिई 3000 पार गरिसकेको अवस्था छ। अहिलेको अवस्थामा विभिन्न इन्डिकेटरबाट बजारलाई हेर्दा सबै इन्डिकेटरले बजारलाई पोजिटिभ नै देखाइरहेका छन् भने सबैभन्दा बढी विश्वास गरिने इन्डिकेटर एमएसिडी लगाएर हेर्दा एमएसिडीले पनि बजारलाई पोजिटिभ नै देखाइरहेको र हिस्टोग्राम पनि 3 दिनदेखि कन्स्टेन्ट रहेको अवस्था छ। अर्को इन्डिकेटर आरएसआई लाएर हेर्दा विकलीमा आरएसआई 85.37 को बिन्दुमा रहेको छ। इतिहास हेर्दा बुल बजारमा विकलीमा आरएसआई 96सम्म पुगेको रेकर्ड छ भने त्यो हिसाबले हेर्ने हो भने अझै पनि बजार बढ्न सक्ने ठाउँ प्रशस्तै रहेको छ। आरएसआईमा चेन्ज अफ क्यारेक्टर पनि भइसकेको यो चार्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ। आरएसआई जुन ट्रेन्डमा चलिरहेको थियो त्यो ट्रेन्डलाई ब्रेक गर्दै आजको दिनमा आरएसआई 85.37 को बिन्दुमा रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण इन्डिकेटर बोलिन्जर ब्यान्डलाई हेर्दा यसमा दुईवटा कुरा हुन्छ। जब बोलिन्जर ब्यान्ड खुम्चिन थाल्छ तब बजार घट्छ वा साइडवेज बस्छ भने साइडवेजमा रहेको बजार जब बढ्न थाल्छ तब बोलिन्जर ब्यान्ड ब्लास्ट हुन्छ, जुन चार्टमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा बजारले बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई सपोर्ट मान्दै चलिरहेको छ। लगभग 4-5 हप्ता अगाडिबाट नै बजारलाई निहाल्दा हरेक हप्ता बजारले अप्पर ब्यान्डको सपोर्ट लिएको देखिन्छ। त्यस्तै डेलीमा हेर्ने हो भने पनि बजारले अप्पर ब्यान्डलाई छुन छुन आँटेको देख्न सकिन्छ। 1957 जहाँबाट बजार बढ्न सुरु गरेको थियो त्यो बिन्दुबाट 3039को बिन्दुमा फिबोनाची लाएर हेर्दा यदि अब बजार करेक्सन भएको खण्डमा बजारको पहिलो स्ट्रङ सपोर्ट भनेको 2780देखि 2800को लेभल रहन सक्छ। त्यस्तै यसलाई पनि ब्रेक गर्छ भने अर्को सपोर्ट 2625लाई मान्न सकिन्छ। भोलिको दिनमा बजारले करेक्सन नदिई बढेको खण्डमा अबको पहिलो रेसिस्टेन्ट भनेको 3290को लेभललाई मान्न सकिन्छ। अब कुरा गरौँ आइतबार बजार के होला। बजारले 3000लाई टच गर्दा अब सबैको मनमा करेक्सन आउँछ कि भन्ने डर रहेको छ। स्वाभाविक कुरा पनि हो। अब बजारमा सोचेर मात्र लगानी गर्नुपर्ने बेला आइसकेको छ। भोलि बजार घट्ने वा बढ्ने आधारको कुरा गर्दा घट्ने भन्दा बढ्ने आधार बढिरहेका छन्। भोलि बजार बढ्न सक्ने आधारहरूको कुरा गर्दा बजार बुलिस ट्रेन्डमा रहेको, बजारमा थुप्रै लगानीकर्ताहरूको प्रवेश भइसकेको, बजारको टर्नओभरले नयाँ रेकर्ड बनाइरहेको, एकदमै महत्त्वपूर्ण कुरा भनेको भदौ महिनाको ब्याजदर बैङ्कहरूले घटाएको। त्यस्तै भोलिको दिनमा बजार घट्ने आधारहरूको कुरा गर्दा त्यस्तो घट्ने आधार त केही छैन, तर घट्ने आधारमा बजार धेरै बढिसक्यो, करेक्सन आएको छैन, करेक्सन आउन सक्छ भन्ने त्रास र अस्तिको दिनमा 2:30 बजेपछि आएको हेभी सेलिङको त्रास मात्र हो। यस्तो अवस्थामा तपाईँहरूलाई के लाग्छ, भोलिको बजार के होला? कमेन्ट गर्नुहोला। साथै भिडियोको अन्तिममा भोलिको बजार के होला भनेर कुरा गर्नेछौँ। बजार बुलमा गइसकेपछि जताततै लो क्याप लो क्याप कम्पनी भनेको सुनिन्छ। त्यो किन भन्दा लो क्याप कम्पनीलाई थोरै पैसाले चलाउन सकिन्छ। मानौ एबिसी भन्ने कम्पनी जसको करोडौँ किता पब्लिक सेयर छ र अर्को एक्सवाइजेड भन्ने कम्पनी जसको 2-4 लाख किता पब्लिक सेयर छ भने खेलाडीहरूले कुन कम्पनीलाई छोटो समयमा धेरै बढाउन सक्लान् त? अभियसली लो क्याप कम्पनीलाई खेलाडीहरूले बुल बजारमा फन्डामेन्टल्ली स्ट्रङ भन्दा पनि लो क्याप कम्पनीलाई बढी चलाएको देख्न सकिन्छ। आज म तपाईँहरूलाई हरेक सेक्टरका पाँच पाँचवटा सबैभन्दा लो क्याप कम्पनीहरूको बारेमा बताउनेछु। यदि तपाईँहरू साँच्चीकै बजारबाट कमाउन चाहनुहुन्छ भने यसलाई नोट गरेर राख्नुहोला, काम अवश्य लाग्नेछ। सबैभन्दा पहिला कमर्सियल ब्याङ्क तर्फबाट सबैभन्दा लो क्याप कम्पनीहरू हेर्ने हो भने सबैभन्दा लो क्याप कम्पनीमा रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क, जसको अहिलेको मूल्य भनेको 714 रहेको छ भने टोटल पब्लिक सेयर 2,59,12,139 रहेको छ।
त्यसरी दोस्रो नम्बरमा एसबिआई ब्याङ्क रहेको छ, जसको अहिलेको मूल्य 449 रहेको छ भने टोटल पब्लिक सेयर 3,15,00,456 रहेको छ। त्यसै तेस्रो नम्बरमा हिमालयन ब्याङ्क रहेको छ, जसको मूल्य 289 र पब्लिक सेयर 2,24,84,923 रहेको छ। त्यस्तै चौथो नम्बरमा एभरेस्ट ब्याङ्क रहेको छ, जसको अहिलेको बजार मूल्य 713 रहेको छ भने जम्मा पब्लिक सेयर 4,79,77,743 रहेको छ। त्यस्तै 5 नम्बरमा हेर्ने हो भने एमबिएल रहेको छ, जसको अहिलेको मूल्य 278 रहेको छ भने टोटल पब्लिक सेयर 5,69,44,650 रहेको छ। त्यस्तै लाइफ इन्सुरेन्सतिर पाँचवटा सबैभन्दा लो क्याप कम्पनीमा हेर्ने हो भने सबैभन्दा पहिलो नम्बरमा रहेको छ पिएमएलआई, जसको अहिलेको बजार मूल्य 669 रहेको छ भने टोटल पब्लिक सेयर 65,85,768 रहेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ एलआइसिएन, जसको अहिलेको बजार मूल्य 2065 रहेको छ। तेस्रोमा सिएलआई रहेको छ, जसको अहिलेको बजार मूल्य 700 रहेको छ। त्यस्तै चौथो नम्बरमा रहेको छ एसएनएलआई, जसको अहिलेको बजार मूल्य 673 र टोटल पब्लिक सेयर 1,18,84,800 रहेको छ भने पाँचौँ नम्बरमा आइएलआई रहेको छ, जसको अहिलेको बजार मूल्य 580.2 रहेको छ भने टोटल पब्लिक सेयर 1,20,00,000 रहेको छ। अहिलेको एकदमै चलेको फाइनेन्स सेक्टरतिर पाँचवटा लो क्याप कम्पनी हेर्दा सबैभन्दा पहिलो नम्बरमा रहेको छ एनएफएस, जसको अहिलेको बजार मूल्य 2070 रहेको छ भने जम्मा पब्लिक सेयर 29,18,008 रहेको छ। त्यसै दोस्रो नम्बरमा एमपिएफएल रहेको छ, तेस्रो नम्बरमा एसएफसिएल रहेको छ, चौथो नम्बरमा जानकी फाइनेन्स र पाँचौँ नम्बरमा बेस्ट फाइनेन्स कम्पनी रहेको छ। त्यस्तै जम्मा पब्लिक सेयरको कुरा गर्दा एमपिएफएलको पब्लिक सेयर 29,89,000, एसएफसिएलको पब्लिक सेयर 33,27,000, जेएफएलको पब्लिक सेयर 33,83,000, बिएफसीको पब्लिक सेयर 34,19,000 रहेको छ। त्यस्तै तेस्रो नम्बरमा मैले हाइड्रो सेक्टरलाई राखेको छु। हाइड्रो सेक्टरका सबैभन्दा लो क्याप पाँचवटा कम्पनीमध्ये सबैभन्दा पहिलो नम्बरमा रहेको छ केबिएसएस, कुथेली बुखेरी हाइड्रो पावर कम्पनी, जसको अहिलेको प्राइस मूल्य 2176 रहेको छ भने जसको अहिलेको बजार मूल्य 2176 रहेको छ भने टोटल पब्लिक सेयर 2,43,000 रहेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ एसबिएल, जसको अहिलेको बजार मूल्य 1008 रहेको छ भने टोटल पब्लिक सेयर 6 लाख रहेको छ। तेस्रो नम्बरमा बिएचपिएल, चौथो नम्बरमा रावा र पाँचौँ नम्बरमा युएसएचएल रहेको छ, जसको पब्लिक सेयर क्रमशः 7,60,000, 8,40,000 र 8,59,000 रहेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरतिरका पाँचवटा लो क्याप कम्पनी हेर्ने हो भने पहिलो नम्बरमा रहेको छ एनबिबिसी, जसको अहिलेको बजार मूल्य 603 रहेको छ भने टोटल पब्लिक सेयर 7,61,156 रहेको छ। त्यसै दोस्रो नम्बरमा रहेको छ सिओआरबिएल, जसको अहिलेको बजार मूल्य 675 रहेको छ भने जम्मा पब्लिक सेयर 15,75,000 रहेको छ। तेस्रो नम्बरमा रहेको छ जिआरडिबिएल, जसको टोटल पब्लिक सेयर 24,24,000 रहेको छ। त्यस्तै चौथो नम्बरमा केआरबिएल रहेको छ, जसको टोटल पब्लिक सेयर 24,63,000 रहेको छ भने पाँचौँ नम्बरमा सिन्धु रहेको छ, जसको अहिलेको बजार मूल्य 570 रहेको छ भने पब्लिक सेयर 22,31,000 रहेको छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङतिरका पाँचवटा लो क्याप कम्पनी हेर्ने हो भने पहिलो नम्बरमा रहेको छ बिएनटी, दोस्रो नम्बरमा युएनएल, तेस्रो नम्बरमा बिएनएल, चौथो नम्बरमा एनएलओ र पाँचौँ नम्बरमा सर्वोत्तम सिमेन्ट रहेको छ। त्यस्तै होटल सेक्टरका पाँचवटा लो क्याप कम्पनी हेर्दा केडिएल, सिटी, ओएचएल, टिएचआर र सिजिएच रहेका छन्। नन लाइफ सेक्टरतिरका पाँचवटा लो क्याप कम्पनी हेर्दा सबैभन्दा पहिलो नम्बरमा रहेको छ आरबिसिएल, जसको अहिलेको बजार मूल्य 18,590 रहेको छ भने दोस्रो नम्बरमा रहेको छ पिआरआइएन, जसको अहिलेको बजार मूल्य 1067 रहेको छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ एनएलजी, जसको अहिलेको बजार मूल्य 1109 रहेको छ। चौथोमा एनआइएल रहेको छ र पाँचौँमा एनआइसिएल रहेको छ भने जसको अहिलेको बजार मूल्य 1104 रहेको। त्यस्तै आजको भिडियोको अन्तिम टपिकमा यो हप्ताको सबैभन्दा बढी करेक्सनमा गएको सेक्टर माइक्रो फाइनेन्सलाई राखेको छु। माइक्रो फाइनेन्समा सबैभन्दा लो क्याप पाँचवटा कम्पनी हेर्दा सबैभन्दा पहिलो नम्बरमा रहेको छ समाज लघुवित्त, जसको अहिलेको प्राइस 2765 रहेको छ भने जम्मा पब्लिक सेयर 98,255 मात्र रहेको छ। त्यसै दोस्रो नम्बरमा एएनएलबी रहेको छ, जसको अहिलेको प्राइस 3016 रहेको छ भने जम्मा पब्लिक सेयर 2,23,749 रहेको छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ डब्लुएनएलबी, जसको अहिलेको बजार मूल्य 1490 रहेको छ भने चौथो नम्बरमा एसएमबी रहेको छ, जसको अहिलेको बजार मूल्य 1749 रहेको छ। त्यस्तै पाँचौँ नम्बरमा जिएलबिएसएल रहेको छ, जसको अहिलेको बजार मूल्य 1790 रहेको छ भने जम्मा पब्लिक सेयर 2,37,000 126 रहेको छ। आइतबारको दिनमा बजार घट्ने सम्भावना धेरै छ भनेर प्रायले भनिरहेको अवस्थामा बजार बढ्न सक्ने आधारहरू पनि थुप्रै छन्। भोलिको दिनमा यदि बजार बढेको खण्डमा किन्नको लागि हतार नगर्दा र आफूसँग भएको होल्ड गरेर बस्दा उत्तम हुने देखिन्छ। यदि भोलिको दिनमा बजार घटेको खण्डमा अस्तिको क्यान्डलको लोलाई ब्रेक नगरेसम्म, अस्तिको क्यान्डलको लोभन्दा तल बजारले क्लोजिङ दिने अवस्था नआएसम्म सेल नगर्दा उत्तम हुन्छ। साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।